अल्छी दाइ र झर्की भाउजू। गाउँको पूर्वी डाँडाको काखमा रहेको सानो बस्तीमा एउटा पुरानो माटोले लिपिएको घर थियो। त्यो घर बाहिरबाट हेर्दा साधारण देखिन्थ्यो, तर भित्र लुकेको कथा भने धेरै गहिरो थियो। यही घरमा बस्थे अल्छी दाइ र उनकी श्रीमती झर्की भाउजू। गाउँलेहरूले उनीहरूलाई नामले भन्दा पनि स्वभावले चिन्थे। दाईलाई अल्छी दाई र भाउजूलाई झर्की भाउजू भनेर बोलाउँदा पनि कसैलाई अचम्म लाग्दैनथ्यो। अल्छी दाईको वास्तविक नाम रामबहादुर थियो, तर त्यो नाम अब कसैले सम्झन्दैनथ्यो। उनको दिनचर्या बिहान सूर्योदयसँग सुरु हुँदैनथ्यो, बरु घाम टाउकोमाथि आइपुग्दा मात्र उनी आँखा मिच्दै उठ्थे। कुखुराले बाँच्न छोडिसकेको, गोरुहरू गोठबाट निस्किसकेको, गाउँलेहरू खेततिर लागिसकेको बेला दाई भने अझै खाटमै पल्टिरहेका हुन्थे। उनको हातमा कहिले चुरोट, कहिले मोबाइल अनि मुखमा एउटै वाक्य, आज त शरीर अलि भारी छ, भोलि काम गर्छु। घरको आँगनमा भाउजू बिहानैदेखि खटिरहेकी हुन्थिन्। पानी भर्नु, दाउरा टिप्नु, खाना पकाउनु, गोरुलाई घाँस हाल्नु, यी सबै काम उनको दिनचर्याको हिस्सा थिए। कहिलेकाहीँ उनी काम गर्दा गर्दै दाईतिर हेर्थिन्। दाई भने आँखा आधा बन्द गरेर घाम तापिरहेका हुन्थे। भाउजूको मनमा कुरा आउँथ्यो, यिनलाई पनि के लाज छैन। तर त्यो कुरा मुखसम्म आइपुग्दा उनी फेरि काममै फर्किन्थिन्। अल्छी दाई अल्छी मात्र होइन, कामदेखि डराउने पनि थिए। खेतमा गयो भने ढाड दुख्छ, गोठ सफा गर्यो भने पसिना आउँछ, मजदुरी गर्यो भने थकाइ लाग्छ। यस्तै बहाना उनको दिमागमा सधैँ घुमिरहन्थे। उनी सधैँ अरूलाई हेरेर भन्थे, हेर न फलानाको जिन्दगी कस्तो सजिलो छ। तर त्यो सजिलो जिन्दगीका पछाडि कति मेहनत लुकेको हुन्छ भन्ने कुरा उनले कहिल्यै सोचेनन्। भाउजूको अवस्था भने भित्रभित्रै बदलिँदै गइरहेको थियो। बिहे हुँदा उनी निकै शान्त, हँसिली र आशावादी थिइन्। उनलाई लाग्थ्यो दाई अलि ढिलो बुझ्लान्, तर समयसँगै जिम्मेवार बन्छन्। तर वर्षौं बितिसक्दा पनि दाईको बानी उस्तै रह्यो। जिम्मेवारी सधैँ भाउजूको काँधमा थपिँदै गयो। दिनभरि काम गरेर थाक्दा पनि उनलाई आराम गर्ने मौका मिल्दैनथ्यो। राति ओछ्यानमा पल्टिँदा शरीरभन्दा मन बढी दुख्थ्यो। घरको आर्थिक अवस्था पनि कमजोर हुँदै गएको थियो। खेत बाँझै जस्तै थियो, किनकि दाईले समयमा जोत्न मन पराउँदैनथे। अन्न थोरै फल्थ्यो, त्यो पनि भाउजूले एक्लै मेहनत गरेर उब्जाएको। गाउँमा कसैको बिहे, पूजा वा काम परे दाई जान्थे, तर काम गर्न होइन, खाना खान र गफ गर्न। काम त अरूले गरिहाल्छन्, उनी हाँस्दै भन्थे। गाउँलेहरू दाईको यो बानी राम्रोसँग चिन्थे। कोही उनलाई सम्झाउँथे, रामबहादुर, यसरी अल्छी गरेर जिन्दगी चल्दैन। तर दाई हाँसेर टारिदिन्थे, चिन्ता नलिनुस्, भगवानले सबै हेर्छन्। भाउजूले भने भगवानभन्दा बढी आफ्नो श्रममा विश्वास गर्न थालेकी थिइन्। तर जब मेहनतको फल एक्लैले मात्रै भोग्नुपर्छ, तब मनमा झर्कोपन जन्मिनु स्वाभाविक थियो। सानो कुरा परे पनि उनी रिसाउन थालिन्। दाईले पानी नल्याए उनी छोराउँथिन्, ढोका खुलै छोडे उनी झर्किन्थिन्। गाउँलेहरू भन्न थाले, भाउजू त झर्की स्वभावकी रहेछिन्। तर कसैले यो बुझेन कि उनको झर्कोपन आलस्यको परिणाम थियो, एक्लो सङ्घर्षको आवाज थियो। दाई भने भाउजूको रिस देखेर अझै टाढा भाग्थे। हे भगवान, सधैँ कराउने श्रीमती भनेर उनी साथीहरूसँग गुनासो गर्थे। यसरी एउटै घरभित्र दुई फरक संसार बसिरहेका थिए। एकतर्फ जिम्मेवारीबाट भाग्ने अल्छी दाई, अर्कोतर्फ जिम्मेवारीले थिचिएकी झर्की भाउजू। यो कथा यहीबाट सुरु हुन्छ, जहाँ अल्छीपन र झर्कोपन एक अर्कासँग ठोक्किन थालेका छन्। आगामी दिनहरूमा यही टकरावले कस्तो मोड लिन्छ, दाई कहिले बुझ्छन् र भाउजूको झर्कोपन कहिले पग्लिन्छ, त्यो त समयले नै देखाउनेछ।
अल्छी दाई आफ्नो संसारमै रमाइरहेका थिए भने झर्की भाउजू जिम्मेवारीको भारी बोकेर दिन काटिरहेकी थिइन्। बिहानको समय थियो। गाउँभरि कुहिरो फैलिएको थियो। भाउजू सबेरै उठिन्। राति राम्रोसँग सुत्न नपाएको थकान उनको आँखामा झल्किरहेको थियो। ढाड दुखिरहेको थियो, तर काम रोक्ने छुट उनलाई थिएन। उनले चुलो बालिन्, पानी तताइन् अनि गोरुको लागि घाँस काट्न डोको बोकेर उकालो लागिन्। घर फर्किँदा घाम अलि माथि उक्लिसकेको थियो। घर आएर हेर्दा अल्छी दाई अझै खाटमै थिए। उनी घाम छिर्ने दिशातिर फर्केर सुस्तरी घुरिरहेका थिए। त्यो दृश्य देखेर भाउजूको छातीभित्र केही चिसो चसक्क भयो। उनी केही बोलिनन्, तर मनभित्रको रिस मौन भएर उम्लिँदै गयो। मान्छे यति पनि कसरी नलाज मान्न सक्छ? तर यो प्रश्न उनी आफैसँग मात्र सीमित रह्यो। भाउजूले खाना तयार गरिन्। दाल पातलो थियो, भात थोरै थियो। अन्नको जोहो गर्न गाह्रो हुँदै गएको थियो। उनले दाईलाई बोलाइन्, खाना खान आउनुस्। दाई उठे, हातमुख धुन पनि आलस्य देखाए अनि थाल लिएर बस्न आए। आज दाल किन यति पातलो? दाईको यो प्रश्नले भाउजूको धैर्यको सीमा नाघ्यो। काम नगरेर खाने मान्छेलाई गाढा दाल चाहिन्छ? उनको आवाज चर्को भयो। दाई चुप लागे, तर त्यो चुप्पी पश्चातापको होइन, झर्कोको थियो। सधैँ कराएर के हुन्छ भन्दै उनी खाना अधुरै छाडेर बाहिर निस्किए। गाउँमा त्यो दिन मेलाको कुरा चलिरहेको थियो। दाई पनि साथीहरूसँग जान तम्सिए। भाउजूले सुन्न साथ भनिन्, घरमा अन्न छैन, म बिरामी जस्तै छु, अनि तपाईँ मेला? दाईले हाँस्दै भने, मन थोरै रमाएन भने बाँच्न गाह्रो हुन्छ। त्यो वाक्यले भाउजूको मन गहिरोसँग घोच्यो। मेरो मन रमाउने अधिकार छैन? तर उनले केही भनिनन्। बोल्दा झगडा बढ्ने मात्र थियो। दिनहरू यसरी नै बित्दै गए। भाउजूको शरीर कमजोर हुँदै गयो। हात खुट्टा दुख्थे, टाउको भारी हुन्थ्यो। तर गाउँमा कसैले उनको थकान देखेन। सबैले उनको झर्कोपन मात्रै देखे। झर्की भाउजू आइन् भन्दै केटाकेटी पनि हाँस्थे। त्यो हाँसो भाउजूको मनमा सुई झैँ खोचिन्थ्यो। एक साँझ भाउजू माइतबाट आएकी एक छिमेकी महिलासँग कुरा गर्दै थिइन्। छिमेकीले सोधिन्, तिमी सरै यति रिसाएकी किन? भाउजू पहिलो पटक भित्रको कुरा बाहिर ल्याइन्। म रिसाएकी होइन, म थाकेकी हुँ। थाकेर बोल्न नसक्दा रिस देखिन्छ। त्यो वाक्य सुनेर छिमेकी केही बेर चुप लागिन्। सबै महिलाको कथा यस्तै छ भन्दै उनले सान्त्वना दिइन्। तर सान्त्वनाले पेट भरिँदैन, मन हलुका हुँदैन। उता अल्छी दाइलाई भने भाउजूको यो अवस्था देखिए पनि अनुभूति भएन। उनलाई लाग्थ्यो श्रीमती त स्वभावले नै झर्की हुन्छन्। आफ्नो व्यवहारले कसरी घरको वातावरण बिगारिरहेको छ भन्ने उनले बुझ्न चाहेनन्। एक रात भाउजूलाई ज्वरो आयो। शरीर पोलिरहेको थियो। उनी ओछ्यानमै पल्टिइन्। दाइले सोधे, के भयो? सन्चो छैन, भाउजूले थकित स्वरमा भनिन्। दाइले अलि असहजिलो महसुस गरे, तर फेरि भने, भोलिसम्म ठिक हुन्छ। तर भोलि अझै बिग्रियो। भाउजू उठ्न नसक्ने भइन्। भान्सामा आगो बल्न सकेन। घर सुनसान भयो। त्यही दिन अल्छी दाइले पहिलो पटक महसुस गरे, घर चलाउने मान्छे एउटै रहेछ। भाउजूको मौन पीडा अब चिच्याएर बाहिर आउन थालेको थियो। उनको झर्कोपन केवल स्वभाव थिएन, त्यो उपेक्षा, थकान र एक्लोपनको नतिजा थियो। यो भाग यहीँ टुङ्गिन्छ, जहाँ भाउजूको शरीर थलिएको छ र अल्छी दाइको चेतनामा पहिलो चोटमा जिम्मेवारीको हल्का कम्पन सुरु भएको छ।
भाउजू ओछ्यानमै थलिएकी थिइन्। ज्वरोले शरीर पोलिरहेको थियो, टाउको भारी थियो, आँखाहरू आधा बन्द। घरभित्र चुलो बल्न सकेको थिएन। बिहानैदेखि भोकले पेट कराइरहेको थियो, तर उठ्ने सामर्थ्य थिएन। यो अवस्था उनीका लागि नयाँ थिएन, तर यसपालि शरीरले साथ दिएको थिएन। अल्छी दाई बिहान ढिलो उठे। बानी उस्तै थियो, तर उठ्ने बित्तिकै उनले केही फरक महसुस गरे। घर शान्त थियो, असहज शान्ति। न कराउने आवाज, न भान्साबाट आउने भाँडाकुँडाको खड्को। आज किन यति शान्त? उनले मनमा नै सोचे। भान्सातिर हेर्दा चुलो निभेको थियो, भात पकाइएको थिएन। त्यो दृश्यले उनलाई केही क्षण अड्कायो। भाउजू, उनले बोलाए। भित्रबाट कमजोर स्वर आयो, सन्चो छैन। दाई भित्र पसे। भाउजू पसिनाले निथ्रुक्क थिइन्। उनले पहिलो पटक नजिकबाट राम्रोसँग हेरे। उनको अनुहार थकानले झुसिएको थियो, आँखामुनि कालो घेरा, ओठ सुक्खा। दाईको मन अलि असजिलो भयो। यत्रो दिन तिमी एक्लै यसरी? तर त्यो वाक्य मुखसम्म आइपुगेर पनि बाहिर आएन। दाईले पानी ल्याए। त्यो काम उनले कहिल्यै नियमित गरेका थिएनन्। पानी ल्याउँदा डोको भारी लाग्यो, हात दुख्यो। यही त हो भाउजूले दिनदिनै गर्ने काम। उनले पहिलो पटक कामको तौल महसुस गरे। भाउजूले पानी पिइन्, तर खाना खान सकिनन्। केही पकाइदिनुस्, उनले बिस्तारै भनिन्। दाई अक्क न बक्क भए। भान्सामा पस्दा उनले चुलो बाल्न समेत नजानेको अनुभूति भयो। दाउरा सल्काउन धेरै पटक प्रयास गरे। धुवाले आँखा पोल्यो। त्यही बेला उनलाई लाज लाग्यो। म साँच्चै यति असक्षम रहेछु। बाहिर गाउँ भने उस्तै थियो। मानिसहरू आफ्नो काममा व्यस्त थिए। कसैले दाईको घरको अवस्था बुझेन। दाईलाई अचानक डर लाग्न थाल्यो। यदि भाउजूलाई केही भयो भने यो घर कसरी चल्छ? दिउँसोतिर दाई छिमेकी कहाँ गए। भाउजू बिरामी छिन्। उनले पहिलो पटक सहयोग मागे। छिमेकी महिलाले जडीबुटी ल्याइदिइन्। तिमीले अब ध्यान दिनुपर्छ, उनले भनिन्। त्यो वाक्य दाईको कानमा गहिरोसँग बस्यो।
घर फर्केर दाई भाउजूको छेउमा बसे। भाउजूको सास भारी थियो। म अलि सुध्रिन्छु, दाईले भने, तर त्यो वाक्यमा अझै दृढता थिएन। भाउजूले केही भनिनन्। सायद उनलाई विश्वास लागेन, सायद बोल्ने ताकत थिएन। रात पर्न थाल्यो। घरमा अन्धकार झर्यो। बत्ती बाल्न तेल थिएन। दाईले पहिलो पटक महसुस गरे, घरको हरेक कुनामा भाउजूको मेहनत मिसिएको रहेछ। उनले ओढ्नै ठिक पारिदिए, पानी फेरिदिए। सानो काम गर्दा पनि उनलाई थकाइ लाग्यो। त्यो रात दाईलाई निन्द्रा लागेन। उनको दिमागमा एउटै कुरा घुमिरह्यो, म सधैँ भागेँ, जिम्मेवारीबाट, कामबाट, सत्यबाट। उनी सम्झिन थाले, भाउजूले दिनदिनै गरेको गुनासो, रिस, झर्को। अब उनले बुझ्न थाले, त्यो झर्कोपन स्वभाव थिएन, त्यो चिच्याउन नसकेको पीडा थियो। भोलिपल्ट बिहान दाई सबेरै उठे। शरीर दुखिरहेको थियो, तर मन अलि फरक थियो। उनले गोठ सफा गरे, गोरुलाई घाँस हाले, खेततिर गएर बाँझो जमिन हेरे। यदि म अलिकति पनि समयमै काम गरेको भए, उनले आफूलाई दोष दिए। भाउजू अझै कमजोर थिइन्, तर दाईको गतिविधि देखेर अचम्म मानिन्। आज तपाईँ? उनले सोधिन्। आज होइन, दाईले बिस्तारै भने, अबदेखि। त्यो वाक्य छोटो थियो, तर त्यसमा परिवर्तनको बिउ थियो। भाउजूले केही भनिनन्। विश्वास गर्न उनलाई समय चाहिन्थ्यो। साँझ पर्यो। दाई थकित थिए, तर मनमा अनौठो शान्ति थियो। पहिलो पटक उनले काम गरेर थकानलाई सम्मान गरे। घर अझै समस्यामै थियो। अन्न थिएन, पैसा थिएन, भविष्य अस्पष्ट थियो। तर एउटा कुरा बदलिएको थियो, दाईको चेतना।
भोलिपल्ट बिहान आकाश खुला थियो। हल्का चिसो हावा चलिरहेको थियो। अल्छी दाई घाम नउदाउँदै उठे। शरीर हिजोको कामले दुखिरहेको थियो। ढाड तन्किएको थियो। हातमा छाला चर्किएको थियो। तर यसपालि त्यो दुखाइ उनलाई बोझ लागेन। त्यो दुखाइ जिम्मेवारीको चिन्ह जस्तो लाग्यो। भाउजू ओछ्यानमै थिइन्। ज्वरो घटेको थियो, तर कमजोरी बाँकी नै थियो। दाईले भान्सामा पस्दै दाउरा मिलाए, चुलो बाल्ने प्रयास गरे। धुवाँ आँखामा पस्यो, आँसु आयो, तर उनले हिम्मत हारेनन्। अलि समयपछि पानी उम्लियो। उनले झोलिलो खाना पकाए। स्वाद त राम्रो थिएन, तर मनबाट बनाइएको थियो। खानुस्, दाईले थाल अघि सारे। भाउजूले अचम्म मान्दै हेर्नुभयो। म तिमीलाई सधैँ गाली गर्थेँ, उनले मनमनै सोचिन्। तर आज उनी केही नबोली खान थालिन्। दाईको परिवर्तन सजिलो थिएन। गाउँलेहरू उनलाई हेरेर छक्क पर्थे। आज त अल्छी दाई खेतमा छन्, कसैले हाँस्दै भने। दाईले हाँसो सुने, तर प्रतिक्रिया दिएनन्। पहिले यस्तो मजाक सुन्दा उनी लाजले भाग्थे। अब उनले सहन सिकेका थिए। दाई मजदुरी खोज्दै गाउँ घुमे। कसैले काम दिए, कसैले दिएनन्। यसरी अचानक सुध्रिएर के हुन्छ, कसैले शङ्का गरे। तर दाईलाई थाहा थियो, विश्वास एकै दिनमा जितिँदैन। दिनभरि काम गरेर साँझ फर्किँदा उनको शरीर थाकेको हुन्थ्यो। हातमा थोरै पैसा हुन्थ्यो, तर मनमा ठूलो सन्तोष। भाउजू घरको आँगनमा बसेर उनलाई हेर्थिन्। पहिले यही समय उनी झर्किन्थिन्। ढिलो आयो, कति कमाइयो? तर आज उनी चुपचाप थिइन्। मनभित्र शङ्का र आशा दुवै चलिरहेका थिए। एक साँझ दाई ढिलो फर्किए। किन ढिलो? भाउजूले सोधिन्। काम धेरै थियो, दाईले शान्त स्वरमा भने। त्यो स्वरमा पहिलेको लापरवाही थिएन। भाउजूको मन अलि नरम भयो। तर परिवर्तनको बाटोमा कठिनाई पनि आए। एक दिन दाईले मजदुरी पाउन सकेनन्। घरमा पैसा थिएन। भाउजूले चिन्तित हुँदै भनिन्, अब के खाने? दाई केही बेर चुप रहे। म केही न केही गर्छु, उनले भने र साँझसम्म दाउरा काटेर बेचे। भाउजूले त्यो देखिन्। यो मान्छे साँच्चै बदलिँदैछ? उनको मनमा प्रश्न उठ्यो। भाउजूको शरीर बिस्तारै बलियो हुँदै गयो। उनी पनि सानो काम गर्न थालिन्। तर अब सबै जिम्मेवारी उनको मात्र थिएन। दाईले आफै काम खोज्थे, घरको काममा हात बटुल्थे। एक दिन उनले भाँडा माझ्दै गर्दा भने, मैले तिमीलाई धेरै दुःख दिएँ। भाउजू अचम्म मानिन्। त्यो स्वीकारोक्ति उनले कहिल्यै सुनेकी थिएनन्। अब तिमी रिसाउन पर्दैन, दाईले थपे। भाउजूको आँखामा आँसु आयो। त्यो आँसु रिसको होइन, हलुकापनको थियो। गाउँलेहरूको नजर पनि बिस्तारै बदलिन थाल्यो। अल्छी दाई त अब मेहनती भए भन्दै कुरा चल्न थाल्यो। भाउजूलाई पनि झर्की भनेर बोलाउने कम भए। समाजले पनि बुझ्न थाले, मान्छे बदलिन सक्छ। तर भाउजूको मन अझै पूर्ण रूपमा ढुक्क भएको थिएन।
कहिले पुरानै बानी फर्किएला, यो डर उनको मनमा बसेको थियो। एक रात उनी आँगनमा बसिरहेका थिए। भाउजूले सोधिन्, के यो सबै केही दिनका लागि मात्र हो? दाई गम्भीर भए। म थाकेको छु, तर भाग्न चाहन्न, उनले भने। यदि म फेरि पुरानै भएँ भने मलाई सम्झाइदिनु। त्यो उत्तर भाउजूका लागि ठूलो थियो। पहिलो पटक दाईले कमजोरी स्वीकारेका थिए। आकाशमा ताराहरू टल्किरहेका थिए। घरभित्र शान्ति थियो, पूर्ण होइन, तर पहिलेभन्दा धेरै गहिरो। यो भाग यहीँ टुङ्गिन्छ, जहाँ परिवर्तन सुरु भइसकेको छ, तर त्यसलाई टिकाइराख्ने परीक्षा अझै बाँकी छ। आगामी भागमा यो परिवर्तन स्थायी हुन्छ कि हुँदैन, समाजको पूर्ण स्वीकार्यता आउँछ कि आउँदैन र दाई भाउजूको सम्बन्ध कसरी नयाँ रूप लिन्छ, त्यसको अन्तिम कथा खुल्नेछ।
समय बिस्तारै अघि बढ्दै गयो। अल्छी दाईका दिनहरू अब घामसँगै सुरु हुन थालेका थिए। बिहानको चिसो हावामा खेततिर जाँदा उनको पाइला भारी हुन्थ्यो, तर मन हलुका। पहिले घाम लागेपछि मात्र उठ्ने दाई अब अरूको अघि नै काममा लाग्थे। गाउँलेहरू अझै कहिलेकाहीँ अचम्म मान्दै हेर्थे, तर त्यो अचम्ममा अब व्यङ्ग्यभन्दा बढी सम्मान मिसिएको थियो। भाउजू पूर्ण रूपमा सन्चो भइसकेकी थिइन्। शरीरले साथ दिन थालेपछि उनी पनि काममा लाग्थिन्, तर अब त्यो काम बोझ जस्तो लाग्दैन थियो, किनकि काम एक्लैको थिएन। दाईले बिहान गोरुलाई घाँस हालिदिन्थे, पानी भरेर ल्याइदिन्थे, भाउजूले भान्सा सम्हाल्थिन्। जिम्मेवारी बाँडिँदा सम्बन्ध पनि सन्तुलित हुँदै गयो। एक बिहान भाउजूले दाईलाई हेरिन्। आज त तपाईँ हाँस्दै काम गर्दै हुनुहुन्छ, उनले भनिन्। दाई मुस्कुराए। काम नगर्दा मन भारी हुँदो रहेछ, काम गर्दा हलुका। त्यो उत्तर भाउजूका लागि नयाँ थियो। उनलाई महसुस भयो, परिवर्तन केवल व्यवहारको होइन, सोचको पनि भएको छ। गाउँको वातावरण पनि फेरिन थाल्यो। अल्छी दाई भन्ने नाम बिस्तारै हराउँदै गयो। अब केहीले उनलाई नामले बोलाउन थाले, रामबहादुर। भाउजू पनि अब झर्की होइन, मेहनती भाउजू भनेर चिनिन थालिन्। समाजले बुझ्न थाले, स्वभावभन्दा परिस्थिति ठूलो हुन्छ। तर जीवनले परीक्षा लिन छोडेको थिएन। एक दिन भारी वर्षा पर्यो, खेत डुबानमा पर्यो, उब्जनीको आशा घट्यो। भाउजू चिन्तित भइन्, अब फेरि उही दिन नआओस्। दाईले शान्त स्वरमा भने, डराउनु पर्दैन, हामीसँग मेहनत छ। त्यो वाक्यमा भरोसा थियो। पहिले यस्तै परिस्थितिमा दाई भाग्थे, अब उभिन थालेका थिए। दाईले वैकल्पिक काम खोजे। गाउँको बाटा मर्मतमा मजदुरी गरे, कहिले दाउरा, कहिले घाँस बेच्न थाले। पैसा थोरै थियो, तर निरन्तर थियो। भाउजूले पनि तरकारी लगाउन थालिन्। सानो बारी अब हरियो देखिन थाल्यो। साँझपख दुवै आँगनमा बसेर दिनको कुरा गर्थे। पहिले यस्तै समयमा झगडा हुन्थ्यो, अब संवाद हुन्थ्यो। एक दिन भाउजूले भनेकी थिइन्, म पहिले यति रिसाउँथे, अब बुझ्छु। दाईले सोधे, किन? किनकि म एक्लै थिएँ, उनले भनिन्। दाई चुप लागे। त्यो चुप्पीमा पश्चाताप थियो। दाईले बिस्तारै भने, म पनि बुझ्छु किन तिमी झर्की थियौ। त्यो स्वीकारोक्ति उनीहरू दुवैका लागि भारी थियो, तर मुक्तिदायी पनि। समयसँगै उनीहरूको घरमा सानो खुसी फर्किन थाल्यो। कहिले सँगै चिया पिउँदा, कहिले खेतको हरियाली हेर्दा, खुसी ठूला शब्दमा होइन, साना क्षणमा भेटिन थाल्यो। गाउँलेहरू पनि सिक्न थाले। घर चलाउन पैसा मात्रै होइन, साथ चाहिन्छ, बुढा एकजना गाउँलेले भने। दाई र भाउजूको कथा अरूका लागि उदाहरण बन्यो। एक साँझ दाई र भाउजू आँगनमा बसेर आकाश हेरिरहेका थिए। भाउजूले भनिन्, यदि त्यो दिन म बिरामी नपरेकी भए। दाईले बिचैमा रोके, त्यो दिन हाम्रो आँखा खोल्ने दिन थियो। हावाले रुखका पात हल्लाइरहेको थियो। घरभित्र न्यानोपन थियो, आगोको होइन, सम्बन्धको। यो कथाको अन्त्य कुनै ठूलो धन, ठूलो सफलता वा चमत्कारमा हुँदैन। यसको अन्त्य हुन्छ समझदारीमा, जिम्मेवारीमा र सँगै बाँच्ने निर्णयमा। कथाको सन्देश स्पष्ट छ। अल्छीपन केवल व्यक्तिगत कमजोरी होइन, यसले अरूको जीवनमा बोझ थप्छ र झर्कोपन स्वभाव होइन, उपेक्षाको प्रतिक्रिया हो। जब जिम्मेवारी बाँडिन्छ, तब रिस पग्लिन्छ र घरमा शान्ति बस्छ। अल्छी दाई अब अल्छी रहेनन्, झर्की भाउजू पनि झर्की रहेनन्। उनीहरू दुवै अब साधारण मान्छे थिए, तर समझदार।